दर्शकवृन्द नमस्कार, डिसिसन हिमाली च्यानलमा यहाँहरूलाई स्वागत जनाउन चाहन्छु। विशेष गरी हिमाली च्यानलले हाम्रा पहाडी प्रतिभाहरूलाई, हाम्रा पहाडका कलाकारहरूलाई उनीहरूको जीवनीको आदान प्रदान गर्ने, उनीहरूको सानो परिचय तपाईँहरू माझमा साट्ने हामीले एउटा जमर्को कसेर आएका छौँ। आज हामी एउटा यस्तो प्रतिभाशाली गायिकाको घरमा हामी आएका छौँ। आज हामी दार्जिलिङदेखि धेरै टाढा सुकुनामा हामी आएका छौँ अनि सुकुना दार्जिलिङ पहाडको एक अभिन्न अङ्ग। हामी जब सिलगढीदेखि पहाडतिर चढ्ने गर्छौँ तब हामीलाई प्रथम सुकुनाकै भान हुन्छ अनि सुकुना एउटा अति नै राम्रो ठाउँ छ। अनि तपाईँहरूलाई थाहा छ रामसिंह ठकुरी जस्ता व्यक्तित्वको स्ट्याचु पनि यहीँ निर्माण भएको छ अनि साँच्चै कलाले भरिएको सुकुनामा हामी आएका छौँ। अनि यहाँ एउटा यस्तो गायिका हुनुहुन्छ जुन गायिकाको विषयमा भन्नुपर्दा यहाँले केवल आफू 2 कक्षा हुँदादेखि आफ्नो गायन क्षेत्र सुरु गरेका थिए। अनि तपाईँहरूले अन्दाजा लगाउन सक्नुहुन्छ क्लास 2 पढ्दाखेरि कतिको उमेर हुन्छ। अनि यहाँले आफ्नो जन्मथलो नर्थ इस्टलाई बनाए तापनि कर्मथलो दार्जिलिङ पहाडलाई बनाउनु भएको छ अनि नर्थ इस्टका विभिन्न ठाउँहरूमा आफ्नो उत्कृष्ट प्रस्तुति अघि बाटै दिइसक्नु भएको छ। यहाँले आफ्नो कलालाई यतिमा मात्र सीमित नराखेर उहाँले भारतवर्षको विभिन्न प्रान्तहरूमा थुप्रै थुप्रा चर्चित साङ्गीतिक टोलीहरूसँग आफ्नो परिचय साटिसक्नु भएको छ। अनि यहाँले तारादेवीका गीतहरू गाउने गर्छन्, अरुणलाल लामाका गीतहरू गाउने गर्छन्। त्यति मात्र नभएर उहाँले सेन्टिमेन्टलदेखि लिएर फास्ट सङ, नेपाली, हिन्दी, बङ्गाली, आसामी सबै भाषाको गीतहरू अति नै दक्षतापूर्वक गाउँछन् दर्शकवृन्द। अनि यस्तो गायिकालाई आज हामी समक्ष पाउन पनि यो एउटा ठुलो भाग्यको कुरो हो। अनि विशेष गरी हिमाली च्यानलले उहाँको धेरै अघिदेखि नै अन्तर्वार्ता लिने जमर्को कसेको थियो, तर समय बलवान छ, समय जब सठिक हुन्छ तब मात्र हामीले केही कुरा गर्न सक्छौँ। अनि आज दैवले पनि जुराएको छ, समयले पनि जुराएको छ, तर आज हिमाली च्यानलको यो प्रयास रहेको छ कि हाम्रो कलाकारलाई हामीले जिउँदो हुँदै चिन्नपर्छ अनि उनीहरूको मान सम्मान गर्नुपर्छ। उहाँहरूले जुन चाहिँ समाजलाई साङ्गीतिक क्षेत्रमा योगदान दिनुभएको छ यसको हामीले सठिक समयमा नै मूल्याङ्कन गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज म अनिल लगायत क्यामराम्यान सुनिल शाहसँग आज हामी सुकुनामा आएका छौँ। दर्शकवृन्द यहाँ हुनुहुन्छ गायिका माया प्रधान अनि यहाँलाई हामी हिमाली च्यानलमा न्यानो स्वागत जनाउँ अनि यहाँलाई हार्दिक नमस्कार छ।
नमस्ते। हजुर नमस्कार।
धेरै धेरै बधाई दिन चाहन्छु प्रथम तपाईँलाई अघि। अनि हजुरले अघि नै हामी सुनिहाल्यौँ तपाईँले क्लास 2 पढ्दादेखि आफ्नो साङ्गीतिक क्षेत्र सुरु गर्नुभएको थियो अघि।
हजुर।
अनि यो गाउने सुर चाहिँ तपाईँलाई कसरी चल्यो अघि, अनि कसरी चाहिँ तपाईँ यो गायिकीको क्षेत्रमा अघि बढ्नुभयो, यो अलिक हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
म सानो हुँदामै अब जसरी मेरो बुद्धि आयो है, त्यस्तै बुद्धि आउँदै म गाउँथेँ। जे गीतहरू पाएँ, अब नर्थ इस्टमा प्रायः नेपाली गीतहरू, हाम्रो गीतहरू कम्ती पाइन्छ है। र पनि अब तारा दिदीको गीत मेरो आमाले बजाउनु हुन्थ्यो त्यतिखेर, अनि हाम्रो डेजी बरेली दिदीको है, अन्त त्यो गीतहरू सुन्दा चाहिँ अब भैँसी लड्यो है माया, तारा देवीको उकाली ओह्रालीहरू, त्यही नै सुन्दा सुन्दा हामीलाई चाहिँ अब प्रायः अब जति गीतहरू उहाँ पाउनुहुन्थ्यो त्यही नै हाम्रो उसमा आउँथ्यो नेपाली गीत चाहिँ।
हजुर हजुर
तर अब प्रायः चाहिँ हामी अब आसामिसै गाउँथेँ, अब उहाँ जे चल्छ त्यही नै हुन्थ्यो, अरुणाचली गाउँथेँ। अन्त त्यस्तै अब सानो हुँदामै अब त्यो गाउँदा चाहिँ स्कुलले चाहिँ अब धेरै कोअपरेट गर्थ्यो। अब उहाँलाई अब हाम्रो म्युजिक टिचरहरू हुन्थ्यो स्कुलमा हुन्छ, उहाँले चाहिँ अन्त गीत अब भोकल भोइस अलिकति राम्रो मिठो लाग्थ्यो होला। अन्त उहाँले कम्पिटिसनहरू हुँदाखेरि पनि हामीलाई अगाडि स्टेजमा तिमीले गाउनुपर्छ भन्ने त्यस्तो क्लास 2देखि चाहिँ बेस्ट सिङ्गर पाउँदै आएँ अब त्यतिखेरदेखि चाहिँ।
क्लास 2 भनेपछि त अब धेरै नानी तपाईँ अघि त्यहाँदेखि।
हजुर हजुर हजुर। अन्त अब स्टेजमा देखिन्थेन, अनि स्टुल लगाइकन टेबल लगाएर चढाएर अनि गाउँथ्यो अब त्यसरी चाहिँ। अन्त त्यसरी गाएर चाहिँ अनि अब अहिले त अब बुद्धि पनि थिएन त्यहाँ।
अच्छा
अब अहिले जस्तो यहाँ गायन क्षेत्रमा जुन हिसाबले हामीलाई यहाँ इज्जत पाइन्छ त्यहाँ पनि गर्छ, तर अब हामीलाई हाम्रो भाषाको गीत चाहिँ त्यहाँ पाइन्थेन।
हजुर हजुर।
अब गाउँथेँ तर भाषा उल्टाफुल्टा हुँदा पनि सबैजनाले अब वाह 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 भन्थ्यो होइन, अब राम्रो। अन्त हामीलाई चाहिँ अब इच्छा थियो सिक्ने, अलिक राम्रो पाऊँ हाम्रो गोर्खाली नेपाली भाषाको गीतहरू भनेर। तर सुर त सुरै हो, अब आसामिस गायो भने नि बङ्गाली गाए नेपाली नै सुर त सुरै नै हो भनेर चाहिँ गाउँथेँ हो। अनि यति कि क्लासहरू गर्नु चाहिँ पाइएन त्यहाँ।
अनि मतलब तपाईँको आमाले पनि के गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो कि
होइन, आमाले त गाउँथेन, बाबाले चाहिँ गाउनुहुन्थ्यो। हजुर।
गाउनुहुन्थ्यो यस्तो नेपाली गीतहरू गाउनुहुन्थ्यो?
नेपाली हिन्दीहरू अब बाबा पल्टनमा हुनुहुन्थ्यो होइन, अन्त आसाम राइफल्समा डिफेन्समा हुनुहुन्थ्यो।
हजुर।
अन्त जता जता पोस्टिङ हुनुहुन्थ्यो लानुहुन्थ्यो। अन्त बाबाहरूको चाहिँ अब ब्यान्ड, आर्मी ब्यान्ड अलग्गै हुन्छ त्यहाँ हुँदा चाहिँ अब बाबा अनि अलिक राम्रै पोस्टमा हुनुहुन्थ्यो होइन, मेजर एसएम हुनुहुन्थ्यो त्यहाँ। अन्त अब अलिकति प्र्याक्टिसहरू दिनुहुन्थ्यो। अलिक बुद्धि आएपछि सानो हुँदा स्कुलले त्यस्तो गर्दा अब राम्रो मलाई गाइडेन्स चाहिँ अब स्कुलले दिनुभयो, म्यामहरू हुनुहुन्थ्यो है। अन्त अब घरमा पनि आमा बाबाले पनि सपोर्ट गर्नुभयो कि गीत गाउँछ राम्रो भनेपछि क्लास चाहिँ गर्नु पाएन, थिएन त्यहाँ छँदै, अहिले पनि सायद एकदमै कम्ती छ त्यहाँ चाहिँ।
छैन।
अन्त अब आसामिस भनेपछि त्यो आसामिस भाषाको बिहु जुन जुन ओकेसन आउँछ त्यही त्यही ओकेसनको अब त्यहाँको लोकगीतहरू हुन्छ त्यहाँको, त्यसरी गायो। त्यस्तै हुन्छ। अरुणाचलमा पनि अरुणाचलको अब फेस्टिभल हुन्छ, त्यो फेस्टिभलमा त्यो अरुणाचली नै गाउनु पऱ्यो, हाम्रो गोर्खाली गाउनु पाइएन। अरुणाचल प्रदेशमा कस्तो छ के भनेपछि न्योकुम पूजा भन्छ, दोनी पोलो, घामलाई दोनी पोलो जुनलाई त्यो भन्छ। अब न्योकुम पूजामा के हुन्छ उनीहरूको भाषामा। अन्त अब गोर्खाली र अरुणाचलीको, हाम्रो नेपाली र अरुणाचलीको अलिकति फेसकटहरू मिल्छ होइन। अन्त अब मलाई सानो देख्थ्यो, गीत राम्रो गाउँछ, अरुणाचली गाउनुपर्छ। अन्त अब त्यहाँ फेरि अनि अब त्यहाँ गएपछि उनीहरूको ड्रेसहरू लगाइदिएपछि, ड्रेसअप गरेपछि अलिकति मिठो गाइदिएपछि उनीहरूले तानी नै हाल्ने। त्यसरी चाहिँ अब स्टेजको चाहिँ एक्सपिरियन्स चाहिँ मलाई त्यसरी पाएँ।
त्यहाँदेखि बढ्दै गयो। हजुर हजुर।
हजुर हजुर, त्यस्तो उयो गरेपछि अब त्यही नै हो।
अब 2 वर्ष भनेपछि त ए 2 क्लास 2 भनेपछि त धेरै कलिलो उमेर तपाईँको कि।
हजुर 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 हजुर
अनि यहाँले त्यति बेला चाहिँ कुन चाहिँ गीतदेखि चाहिँ सुरुवात गर्नुभयो थियो, केही अलिअलि केही थाहा छ तपाईँलाई?
हजुर हजुर। सुरुवात चाहिँ अब मम्मीले उकाली ओह्रालीहरूमा भनेर सुनिराख्नुहुन्थ्यो नि त है। अब मम्मीको पनि फेभरेट सङै होला है। अन्त सुन्दा मैले पनि त्यही सुन्थेँ, सुनिरहेको थिएँ। अब नेपाली गीत भनेको त्यही नै एउटा मनमा के त अब यही नै रहेछ भन्ने हुन्थ्यो। अन्त हाम्रो अरुणा लामा उहाँको पनि गीतहरू हुन्थ्यो, सबैले भन्थे लैहालो फुल झै भन्ने होइन।
हजुर,
वर्डिङ्सहरू चाहिँ मेरो गल्ती हुन्थ्यो र पनि अब त्यहाँ करेक्सन गरिदिनु नेपाली नै हुन्थेन त्यहाँ।
गाउनुहुन्थ्यो।
मुस्किलले मम्मी दुई तिनजना हुन्थ्यो र उनीहरू पनि हिन्दी बोल्नेहरू नै हुन्थ्यो। तर टुन चाहिँ अब त्यही जान्दा उनीहरू सबैजना अब ताली मार्थ्यो, खुसी हुन्थ्यो अब हाम्रो गीत गायो भनेर। त्यस्तै अब अनि अरुणाचलमा अरुणाचली त्यसरी अब इच्छा चाहिँ मारिनँ मैले, गीत चाहिँ गाउँदै गएँ, गाउँदै जुनै भाषाको पनि होस् गीत त गीतै नै हो। नेपाली गोर्खाली होस् या आसामिस होस्, बिहारी होस्, बङ्गाली होस्, कुनै पनि भाषाको गीत त गीतै नै हो नि। आफ्नो चाहिँ त्यो चाहिँ मार्नुहुन्न भनेर चाहिँ म गाउँथेँ। अनि 2004मा चाहिँ म यहाँ सुकनामा आएँ। 1997मा चाहिँ मैले म्युजिक तिनधारेसँग चाहिँ त्यतिखेर पनि 97मा चाहिँ स्मृति वनमा चाहिँ हाम्रो पूजा दसैँको प्रोग्रामहरू केही थियो।
ओके।
अन्त अब घरमा त्यही त हो, आता है जाता है हिन्दी चल्थ्यो। अन्त अङ्कलहरूले त्यहाँको शीतकुमार साई अङ्कल हुनुहुन्छ अन्त घैयाबारीको, उहाँले चाहिँ मलाई माया तिम्रो टुन राम्रो छ, नेपाली किन कोसिस गर न भन्नुभयो मलाई होइन। त्यतिखेर चाहिँ अनि मलाई सिकाउनुहुन्छ भने चाहिँ गाउँछु नि, मलाई त गाउनु इच्छा छ नेपाली गीत भन्थेँ मैले चाहिँ। अन्त उहाँले चाहिँ पुरबेको मारुनी पश्चिमीको फुर्सुङ्गे नर नर मारुनी समयमा होइजाउला भेट भनेर चाहिँ त्यो चाहिँ मलाई लोकगीत हो। त्यो चाहिँ कुनै कम्पिटिसन थियो, 15-16वटा गाउँको पुरा अब हुन्छ टिपिकल ट्रेडिसनल ड्रेसहरू लगाएर त्यहाँ जानुपर्ने। अन्त अब मलाई कसैले पनि चिन्दैन, मम्मी पापा चाहिँ रिटायर भएर यहाँ सेटल हुनुभयो है।
ओके, हजुर।
अन्त अब आमा बाबाको मनमा चाहिँ यही थियो कि छोराछोरी आसाममै भासिला, अरुणाचलमै भासिला, आफ्नो ठाउँ छोडेर चाहिँ नजाओस् भनेर। आमा बाबा यहीँ छ भने त हामी पनि यहीँ आउँछौँ नि त भनेर चाहिँ आमाहरूले चाहिँ राम्रो डिसिजन लिनुभयो।
यहाँ आउनु पऱ्यो,
यहाँ आएपछि चाहिँ सबभन्दा धेरै क्रेडिट चाहिँ मेरो मम्मी पापालाई जान्छ, किनकि उहाँहरू यहाँ आइदिनु भएकोले गर्दा चाहिँ म आज दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ गीत गाउनु पाउँदैछु भनौँ न है।
आउनु पाउनुभयो।
अन्त त्यहाँ चाहिँ त्यही अब जस्तो कि पुरबैको मारुनी पश्चिमैको फुर्सुङ्गे नरो नरो मारुनी समयमा होइजाउला भेट, मारुनी समयमा होइजाउला भेट भन्ने चाहिँ
यो चाहिँ कहाँ कसले सिकाउनु तपाईँलाई?
शीतकुमार साई अङ्कल बुढो हुनुहुन्छ अहिले, उहाँ रेडियो आर्टिस्टै हो हुनुहुन्छ। उसलाई चाहिँ म अहिले पनि आफ्नो गुरु मान्छु, किनभने नेपाली हाम्रो गोर्खाली गीतमा चाहिँ सबभन्दा पहिला चाहिँ उहाँले मलाई चाहिँ माया तिम्रो भोइस चाहिँ अलिकति लोक बेस पनि छ, गाउनुपर्छ गाउँ भनेर चाहिँ उहाँले फोर्स गर्नुभयो। मलाई चाहिँ अप्ठ्यारो हुन्थ्यो, मेरो भाषा अलिकति अब नर्थ इस्ट बसेपछि अलिकति अर्कै अर्कै आउँछ, त बोल्नु सक्छु नि, लेख्नु गाउनु चाहिँ सक्छु, म ग्यारेन्टी दिन्छु कि यति हो कि गल्ती भयो भने चाहिँ मलाई भन्नु सक्नुहुन्छ तपाईँले, सिकाउनु पर्ने, किनकि म बाहिर बसेर आएको चेली हो होइन।
अर्कै आउँछ टोन कि नेपाली बोल्दा। हजुर।
यहाँ मेरो घर त यहीँ हो नि त, म त यहीँ बस्छु, यहीँ हुर्किन्छु, भोलि मर्ने पनि म यहीँ हो। अन्त ए यसले जान्दैन भन्नु चाहिँ हुँदैन होला सायद है। तपाईँहरूलाई यो रिक्वेस्ट पनि गर्छु कि मलाई कुनै पनि मेरो भुल हुन्छ भने चाहिँ भन्नुपर्छ तपाईँहरूले होइन। अन्त अङ्कलले त्यसरी सिकाउनु भयो, मैले गाएँ। अनि गाउँदाखेरि चाहिँ फर्स्ट प्राइज पाएँ भनौँ न है।
यो कम्पिटिसन कहिलेको कुरा गर्नुहुँदैछ यहाँ?
कम्पिटिसन थियो त्यो चाहिँ 97।
97 भनेपछि मोटामोटी 20 वर्ष अगाडिको कुरा।
हजुर हजुर हजुर, 97 तिनधारे स्मृति वनमा।
कहाँ भएको थियो योमा चाहिँ यो कम्पिटिसन? ओके, यही गीत गाउनुभएको थियो तपाईँले?
त्यतिखेर चाहिँ हजुर हजुर, यो पनि गाएँ, धेरै गाएको थिएँ अझै त्यो बिर्सिसकेँ।
अनि हजुर,
यो चाहिँ मलाई याद छ टिपिकल, यो मैले सोलो गाएको थिएँ एक्लै है।
अन्त त्यतिखेर कर्म दादाहरू, कर्म मोक्तान दादाहरू हुन्थ्यो, महेश सेवाहरू हुन्थ्यो, सायद भकानो निस्केको पनि थिएन त्यतिखेर।
कर्म मुक्त हजुर।
अन्त उहाँहरू सबैजनाले फर्स्ट टाइम चाहिँ मतलब दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ पाइला राखेको त्यही उसमै हो। म कसैलाई एकदम वान पर्सनलाई, महेश सेवाहरूलाई पनि चिन्थिनँ, कसैलाई चिन्थिनँ।
त्यहाँदेखि चाहिँ सुरुवात गर्नु
म फरिया सरिया लगाएर एक्लै गएर स्टेजमा चढेँ माइक समातेँ, किनकि स्टेज एक्सपिरियन्स छ मेरोमा। मलाई सबभन्दा ठुलो आर्टिस्टलाई चाहिँ त्यही चाहियो, त्यही एक्चुअली आर्टिस्टलाई चाहिँ त्यही नै चाहिन्छ।
क्लास 2देखि। हजुर, पक्का, राइट राइट।
नर्भसनेस भयो भने चाहिँ गीत भुलिन्छ, भाका भुलिन्छ, टुन के कता जाइन्छ, एउटा त्यही नै हो ठुलो एउटा आर्टिस्ट भएपछि डराउनु हुँदैन भन्ने। अन्त म डराउँदिनँ भनेको चाहिँ होइन, तर मलाई चाहिँ माया छ एउटा पब्लिकसँग चाहिँ। मैले उनीहरूलाई राम्रो पर्फर्मेन्स दिएँ भने उहाँहरूले फेरि मलाई हेर्नु कोसिस गर्नुहुन्छ होइन, किनकि उहाँहरूले सुन्दैन भने त फेरि हाम्रो गीत गाएको त केही भेल्यु नै रहेन नि त।
बेकार हुन्छ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दाहाहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। टुमै हुँदा हुँदै फेरि अरुणाचल प्रदेश स्टेट त्यहाँ डिस्ट्रिक्ट लेभलमा मैले गएर गाएँ है। त्यहाँ चाहिँ मैले अरुणाचली गीतमै गाएको थिएँ उहाँको, जस्तो कि अरुणाचली भाषाकै हो, अब तपाईँहरूले बुझ्नु नभए पनि टुन सेमै हुन्छ, एउटै हो, भाषा मात्रै अलग हुन्छ होइन।
हजुर हजुर, अलग हुन्छ।
हामी कलाकारहरूलाई चाहिँ कुनै पनि भाषामा चाहिँ म यो गाउँदिनँ चाहिँ भन्नु हुँदैन है।
ओके,
अन्त म त प्लस अब उहीँ नानीदेखि नै उहीँ नै हुर्केको, उहीँ पढ्दै थिएँ, गर्दा चाहिँ अरुणाचली चाहिँ जस्तो सोले आलेसी सोजुवाले गोनी सोले आलेसी सोजुवाले गोनी पानी दोखुम दोषोले गाले सो मानहिमी दोखुम दोषोले गाले सो सोले आलेसी सोजुवाले गोनी। बुझ्नु भएन होला।
बुझ, यसको अलिकति बुझाइदिनुहोस् न।
यसको चाहिँ सलेक आलेस भने चाहिँ सलेक साथीलाई चाहिँ आलेस कस्तो हुनुहुन्छ भन्छ नि, अब साथी कस्तो छ भनेर।
ओके
अन्त उहाँले गीतमै चाहिँ सोलेगे आलेसी साथी कस्तो छ, सोजुवा म राम्रो छु। यसमा चाहिँ अब सोले आलेस आलेस भनेको चाहिँ दुईजना साथीमा चाहिँ पानी हिमी दोकुम त अब तिमी टाढो छौ भने पनि म तिमीलाई अलवेज याद गर्छु।
ओके, मतलब दुई साथीहरूको चाहिँ गफ।
यो गीत चाहिँ मेरो साथी हुन् रिना भन्ने चाहिँ बेस्ट फ्रेन्ड, अहिले पनि उहाँ आउनुहुन्छ। मैले गर्दा उसको छोरीले +2 10+2 दार्जिलिङमै गर्नुभयो, मैले नै लिएर दार्जिलिङमा लगिदिएँ। हुन त म पनि दार्जिलिङ चिन्दिनँ भन्नु चाहिँ हुँदैन, चिन्छु, तर पनि अब लगेर यहाँदेखि लिएर गएर चाहिँ दार्जिलिङमा लगेर स्कुलहरू नेटदेखि नै खोजिकन स्कुलमा उहाँलाई एडमिसन गरेर क्लास 12 तक चाहिँ त्यहीँ गरेर अहिले उसको छोरी उहाँले चाहिँ सानोदेखि मैले उसलाई नेपाली गीत सिकाउँथेँ, अनि उसले मलाई अरुणाचली सानो हुँदादेखि नै अब हामी क्लास 1देखि नै सँगै पढ्थ्यौँ त हजुर साथी।
ओके, साथी।
अहिले पनि हाम्रो चाहिँ फ्रेन्डसिप त अहिले पनि यो गीत चाहिँ अब फेरि हाम्रो अहिले दाजुलाई मैले पर्मिसन लिनु पाएको छुइनँ, त्यो जोगाइराख माया भन्ने गीत ध्रुव प्रसाद लामा दाजुको हुन्छ, उहाँको चाहिँ मैले कभरसँग गरेको छु कभर।
अच्छा,
अन्त त्यो गीतमा चाहिँ अहिले अरुणाचलले चाहिँ अरुणाचली भाषामा चाहिँ मलाई गाउनु पर्ने भनेर चाहिँ उहाँले मलाई अफर गर्नुभएको छ अहिले भर्खरै। अन्त अब भर्खर 2-4 दिनको कुरा हो यो। अनि अब सायद ध्रुव दाजुलाई म पर्मिसन लिएर, किन उहाँले त मान्नुहुन्छ, किनभने उहाँको सबै कुनै केही कुरा चेन्ज हुँदैन, खालि भाषा मात्रै चेन्ज हुन्छ, नाम पनि उहाँकै हुन्छ होइन।
हजुर हजुर,
उहाँलाई म रिक्वेस्ट पनि गर्छु गएर। अनि चाहिँ अरुणाचलमा अब हाम्रो दार्जिलिङको गीत पनि उहाँ उताको भाषामा चल्नै पर्ने भयो भनेर चाहिँ।
एकदमै यो पनि ठुलो कुरो हो हाम्रो लागि है कि एउटा हाम्रो आफ्नो भाषा कसैले अनुकरण गर्दैछ भने एकदमै ठुलो कुरो हो।
हजुर हजुर हजुर
अनि बधाई दिन चाहन्छु तपाईँले यति राम्रो हामीलाई अहिले कुन चाहिँ हिमाचलको यो अरुणाचलको गीत सुनाइदिनु भयो है, एकदमै राम्रो।
हजुर हजुर अरुणाचली, हजुर अरुणाचलको यसमा हजुर।
अनि माही चाहिँ तपाईँले अहिले कुनै गुरुहरूलाई लिएर उनीहरूकोबाट केही शिक्षाहरू सिक्नुहुँदैछ, त्यस्तो केही छ कि?
हजुर हजुर, गुरुभन्दा पनि अब खरसाङमा गएर सिक्नु अलिक टाढो पऱ्यो मलाई है, दार्जिलिङमा पनि टाढै पऱ्यो।
हजुर।
त्यही भएर चाहिँ अहिले सिलगढीमा चाहिँ देशबन्धु पाडामा चाहिँ हाम्रो गुरुमै हो, जुनै जातिको जुनै उसको पनि हामी एउटै हो। हामी कलाकारको लागि चाहिँ मान्छे खालि इन्सान भन्छ नि है, अब बुझ्नुहुन्छ होला होइन भाषा चाहिँ।
पक्का। राइट। हजुर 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 हजुर।
त्यसले गर्दा हाम्रो बङ्गाली म्याम हो, बर्णाली बासु उहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ अहिले गर्दैछु।
ओके।
जस्ट अब कलाकारको उमेर हुँदैन भन्छ नि त है, त्यसले गर्दा लाज नमानी गएर म गएर सिक्छु।
पक्का पक्का, एकदमै
सानो सानो नानीहरू हुन्छ र पनि उहाँले मलाई धेरै साथ दिनुहुन्छ। टाइम मिलेन भने पनि उहाँले कुनै पनि समयमा आउनु, तर सङ्गीत चाहिँ नछोड्नु भन्नुहुन्छ म्यामले चाहिँ, उहाँको राम्रो भनाइ छ।
नछोड्नु, एकदमै राम्रो। हजुर हजुर। कति भयो सिक्नुभएको तपाईँले?
अहिले भर्खरै अब 2 वर्ष हुँदैछ सिकेको,
ए, तर पनि निकै तपाईँले सिकिसक्नु हुँदैछ कि।
2 वर्ष। हजुर
अनि अहिले तपाईँ फिलहाल प्रेजेन्टमा चाहिँ कुनै ब्यान्डहरूसँग तपाईँ संलग्न हुनुहुन्छ कि?
हजुर, ब्यान्ड त अब दार्जिलिङ डिस्ट्रिक्टको प्रायः सबै ब्यान्डै मेरै हो भनौँ न है। किनभनेपछि म पर्मानेन्ट एउटा ब्यान्डसँग चाहिँ म हिँड्नु सक्दिनँ, किनभने एग्रिमेन्ट गर्नुपर्छ त्यस्तो भएपछि चाहिँ होइन, तपाईँलाई यादै होला।
ओके।
अनि चाहिँ जस्तो अब म्युजिक तिनधारे चाहिँ सबभन्दा दार्जिलिङ डिस्ट्रिक्टमा फर्स्ट प्रोग्राम गर्दा चाहिँ म्युजिक तिनधारेसँग गरेको मैले। अनि उहाँहरूले पनि यहाँ माथि पाहाडको मलाई धेरै एक्सपिरियन्स दिनुभयो है, अनि म धन्यवाद दिन्छु तिनधारे ब्यान्डलाई पनि। अनि हाम्रो बागिना ब्यान्ड रूपेश रसाइली उहाँको है, अनि परिचय हाम्रो प्रबल भाइहरूसँग पनि गरियो।
हजुर।
अनि यता मधेसको ताल ब्यान्ड भन्ने पनि छ, ताल चाहिँ अहिले एकदमै छेउमा छ त, मेरो छेउमा। अनि जतिखेर पनि मैले भाइहरू भनेपछि यो ब्यान्ड एकदमै प्र्याक्टिस त अब प्र्याक्टिस चाहिँ म प्रायः प्र्याक्टिस दिनु चाहिँ भ्याउँदिनँ, एक्लै यता पनि उता पनि गर्नुपर्छ भनेर चाहिँ।
आइहाल्नु। सबै घरको परिस्थिति पनि भ्याउनु पऱ्यो है।
हजुर, सबै आफ्नो नि हेर्नु पऱ्यो नि।
हजुर हजुर।
सबभन्दा पहिला चाहिँ कलाकार भन्दा पनि पहिला चाहिँ आमा हो नि त म।
घर पक्का पक्का।
अब मेरो छोरा छ है, छोराको लागि पनि हेर्नुपर्छ यताउति।
Okay okay.
अनि त्यसपछि चाहिँ सङ्गीत चाहिँ मुटु हो भनौँ, त्यो चाहिँ भित्रै रहन्छ, मुटु हो भनेपछि अब बुझ्नुहुन्छ होइन।
यसलाई पनि छोड्नु भएन। ओके।
यो चाहिँ जिन्दगीमा प्राण सँगसँगै अब सङ्गीत पनि लिएर जान्छु।
हजुर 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 हजुर। सङ्गीत पनि लान्छ।
अनि एउटा चिज चाहिँ छोड्नु चाहन्छु म कि म भोलिको दिन मरेर गएँ भने पनि सङ्गीत चाहिँ रहन्छ मेरो, अनि सुनिदिनु पनि होला।
पक्का पक्का, एकदम एकदमै।
सबैले भन्थे मायालु फुल झैँ आँखामा फुल्छु, कर्मैले हजुर गीतमा भुले। जुनै पनि भाषामा होस् अनि सुर र ताल एउटै नै हो।
सुर र ताल त त्यही भयो।
अन्त यति हो कि अब हाम्रो अब नेपाली भाषाको जस्तो कुनै पनि गीत हुन्छ, जस्तो भन्छन् कोही जिन्दगी हो, ताल हाम्रो अर्कै समौला बिटको हुन्छ, मेरो आफ्नै पनि छ। छम छम नाचिदेऊ मारुनी मादलैको तिर बने तालैमा। ए अब समौलामा यो भइहाल्यो होइन। यसैलाई नै मैले अब बङ्गाली हालेर पनि त गाउनु सकिन्छ होला। म चाहिँ त्यो चाहिँ प्रयास गर्छु कि अब सिलगढीमा धेरै प्रोग्राम मेरो हुन्छ, अब जस्तो सिजन अफ भयो भन्छ के भन्छ, त मेरो चाहिँ हुँदैन।
गर्नुहुन्छ है।
अब उनीहरूको कुनै के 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 ओकेसन भइरहेको हुन्छ, त्यतिखेर म त्यहाँ गएर चाहिँ उनीहरूको भाषा हालेर, तर हाम्रो पहाडको जो टुन छ, जो हाम्रो ताल छ, त्यो चाहिँ मार्दिनँ म। नेपाली हाम्रो टुनमा चाहिँ तालमा चाहिँ म बङ्गाली भाषा हालेर चाहिँ गाउँछु त्यहाँ।
त्यस्तो पनि गरिसक्नु भएको छ अहिलेसम्म?
हजुर हजुर,
कहाँ कहाँ गर्नुभयो त्यस्तो चाहिँ?
सिलगढीमै गरेँ भनौँ न है। सिलगढीमा चाहिँ मलाई चाहिँ के प्रयास छ भनेपछि हजुर हजुर, लाहनाले जुरायो कि अब फेरि अहिले गाउनेहरूलाई चाहिँ अब मिनी रे मिनी तुई मोर मिनी, यसलाई चाहिँ अब फेरि बिचमा बाहनाले भेटायो, अब त्यसलाई चाहिँ त्यो उनीहरूकै भाषाको हाल्यो गाएँ।
बङ्गाली गीतलाई हाम्रो नेपाली सुर तालतिर टोनमा। यो पनि एकदमै राम्रो। अनि उहाँले कतिको इन्जोय गर्छ त यो गीतहरू?
अरे उनीहरू त अब मलाई त माथि नै उठाइदिनु हुन्छ नि, उनीहरूको भाषा हाम्रो टुन दुईजनै मरेन आफ्नो। अब म यस्तो जग्गामा बसेको छु, मधेस पनि होइन पाहाड पनि होइन, यो बिचमा छु।
अच्छा, पहाड बिचमा हुनुहुन्छ,
त्यसले गर्दा चाहिँ दुईपट्टिकै रानी भएर चाहिँ बस्नु पऱ्यो नि त।
घडीको प्यान्टलुन जस्तो हुनुहुन्छ।
पेन्डेले होइन नि, फाइदा उठाउनु पऱ्यो नि त मैले त, हो कि होइन? अब पहाडको पनि म पहाडमा पनि चाहन्छु कि मेरो परिवार हो, म सुकुना भनेपछि चाहिँ यो एउटा पहाडदेखि नै बगेर आएको पानी यहीँ रहन्छ होइन।
एकदमै राम्रो।
अब यहीँदेखि अब मधेस यता भयो, प्लेन सुरु हुन्छ, अब प्लेन
फेरि प्लेन सुरु हुन्छ। तपाईँ भनौँ न बर्डरमा हुनुहुन्छ भनौँ न।
बोर्डरमै छु होइन। अन्त अब पहाडमा पनि म धेरै जग्गामा गरेँ, अब जस्तो चौरस्तामा पनि धेरै प्रोग्राम गरेँ मैले है।
गर्नु ओके।
अब कालिम्पोङले माया गर्छ मलाई, पहाडले सबैजना एकदम धन्यवाद छ। जस्तो यता मिरिक साइड, मिरिकमा पनि धेरै प्रोग्रामहरू गरेँ। अनि जति पनि दार्जिलिङ डिस्ट्रिक्ट सबै, अनि अब यता भुटान साइडमा पनि, अब लास्ट उसमा पनि अब भुटान बोर्डरै हो, झोलुङ भन्ने। अब 2004मा गएर 2018मा अस्ति लास्ट 17 अब डिसेम्बर भनौँ न है, 31 डिसेम्बरको दिनमा गएर चाहिँ त्यहाँ मैले प्रोग्राम गरेँ है। बिर्सेको नरहेछ उहाँहरूले, फेरि बोलाउनु भयो यत्रो वर्ष पछाडि, कन्ट्याक्ट नभएर चाहिँ बोलाउनु पाइनँ दिदी भन्नुभयो चाहिँ फेसबुकमा भेटेर चाहिँ फेरि बोलाउनु भयो। त्यसरी नै मधेसले पनि फेरि अब कहिले सिलगढीतिर पनि अब त्यसरी नै अब बङ्गाली गीत बङ्गाली गीत भन्छ। अब गीतहरू पनि माहौल हेरेर गाउनु पऱ्यो मैले है।
पक्का पक्का
इन्डोरको छ भने इन्डोर टाइपकै गाउनु पऱ्यो, अनि अब आउटडोर हो भने आउटडोर अलिकति अब त्यस्तै एन्टरटेन, पब्लिकलाई एन्टरटेन जुन हिसाबको अब 1000जनामा कतिजनाले अब सेन्टिमेन्टल सुन्ने टाइपको हुन्छ होइन, कतिजनाले अब नाच्ने गीत चाहियो भन्छ, कतिजनाले अब आफ्नो आफ्नो टाइपको हुन्छ नि होइन। त्यस्तो त्यो हिसाब त्यो हेरेर चाहिँ प्रोग्राम गर्नुपर्छ।
चोइस डिफ्रेन्ट चोइस हुन्छ आफ्नो। ओके,
अब यहाँ मधेसमा चाहिँ कतिजनाले चाहिँ अब डान्स नम्बर चाहियो तर बङ्गालीमा चाहियो भनेपछि चाहिँ प्रिपेयर चाहिँ हुनुपऱ्यो। त अलिकति मलाई चाहिँ प्लस पोइन्ट मेरो यो छ कि म सबै भाषाको चाहिँ म गाउन सक्छु भन्ने चाहिँ हिम्मत चाहिँ राख्नु पऱ्यो नि अब।
त्यो चाहिँ एकदमै राम्रो। ओके ओके, एकदमै मलाई यो तपाईँको सबैभन्दा ठुलो कुरो के मन पऱ्यो भने माया चाहिँ अघि अहिले यो लहनाले जुराएकी गीत अघि एकदमै यो गीत चाहिँ कस्तो गीत छ भने जब यसको मादलको यो तालहरू बज्न थाल्छ दाङ दिङ दाङ दिङ दाङ, त्यो हुँदाखेरि हामी चाहे बुढो होस् चाहे तन्नेरी होस् चाहे नानी होस् यो ताल सुनेर एक प्रकारको भित्रबाट क्या नाचौँ नाचौँ आउँछ।
हजुर हजुर हजुर
अनि यो तालमा तपाईँले एउटा बङ्गाली गीत गाउनुभयो, कति यो ठुलो कुरो है।
हजुर
अनि हजुरले बाङ्ला गीतहरू पनि पुरै गाउनुहुन्छ?
हजुर हजुर, बाङ्लाहरू पनि गाउँछु हो।
हजुर,
जस्तो अब प्रायः अहिले स्टेजमा चाहिँ जस्तो अब हामीले पर्फर्म दिनुपर्छ भनेपछि अलिकति डान्सिङ नम्बरै चल्छ अहिले चाहिँ अलिकति।
अहिले त त्यही छ, अहिलेको जेनेरेसनमा
अन्त उनीहरूले त्यसलाई पनि अब उनीहरूको अब जस्तो रुना लैलाको उहिलेको गीतहरू छ त्यसलाई नै अहिले अलिकति रिमिक्स गरेर त्यसलाई नै अब हे लावे आगा खाइलाम डोगाको खाइलाम लाउदे बनाइलो डोग डोगी साधे लाउ होइ होइ ए साधे लाउ बनाइलो मोरे बोइरागी साधे लाउ बनाइलो मोरे बोइरागी, यस्तो टाइपको अब अलिअलि हाई हाई दिनु पऱ्यो। त्यतिमै केही पनि छैन चेन्जिङ, त्यसले गर्दा पनि चेन्ज हुन्छ।
चलिहाल्छ है।
हजुर
अनि माइजू म चाहन्छु एकचोटि हाम्रो पहाडकी रानी दार्जिलिङ, हामी धेरै विभिन्न भाषा र जातिका मानिसहरू बसोबासो गर्छौँ है।
हजुर हजुर हजुर
अनि हाम्रो दार्जिलिङमा बङ्गाली समुदायका मानिसहरू पनि बस्छन् है।
हजुर हजुर
अनि म चाहन्छु तपाईँको मिठो आवाजमा हाम्रा जति पनि दार्जिलिङका बङ्गाली समुदायका मानिसहरू हुनुहुन्छन् उहाँहरूलाई पनि तपाईँले अलिकति बाङ्ला गीत पनि सुनाइदिनुहोस् न।
हजुर। बाङ्गे अहिले भर्खरै त्यही पनि बङ्गाला त्यही नै गरिदिन्छु अब है।
हजुर हजुर, अर्को सुनाइ। हजुर,
हिलावे आगा खाइलाम डोगाको खाइलाम लाउदे बनाइलाम डोगा डोगी साधेलाउ बनाइलो मोरे बोइरागी साधेलाउ बनाइलो मोरे बोइरागी साधेलाउ बनाइलो मोरे बोइरागी।
तपाईँले लाइफमा फर्स्ट टाइम स्टुडियोमा गएर चाहिँ रेकर्डिङ गरेको गीत चाहिँ कुन चाहिँ होला?
हजुर।
फर्स्ट एकदमै तपाईँको स्टार्ट लाइफको।
स्टार्ट लाइफमा चाहिँ अब एउटा छ, अब नेपालीमै मैले ट्राई गरेँ। मैले चाहिँ यही सोचेको थिएँ म हाम्रो गीतै म पहिला उयो गर्छु भन्दा चाहिँ सम्झना नदेऊ तिमीले मलाई यहाँ भुली गए या तिम्रो यहाँ, सम्झना नदेऊ तिमीले मलाई यहाँ भुली गए या तिम्रो यहाँ। यो चाहिँ सम्झना नदेऊ तिमीले मलाई यहाँ चाहिँ अब मैले बोयफ्रेन्डलाई अनि कसै आफ्नो मनभित्रकोलाई त्यसलाई चाहिँ होइन, मैले चाहिँ गीतलाई नै उयो गरेर, किनकि मैले धेरै वर्ष चाहिँ ग्याप गरेको थिएँ। वर्ष ग्याप गर्दा चाहिँ एउटा आफ्नो परिस्थितिले गर्दा चाहिँ गीतहरू 17 वर्षको उमेरमा आमा बाबाले बिहा गरिदिनु भयो है। अनि त्यसपछि अलिकति मनमा खिन्न भयो, अब कता के के हो तपाईँलाई यादै छ, आमा अब छोरी चेलीको जात हो, बिहा गरेर गएपछि आफ्नो हातमा हुँदैन है।
हो, पक्का पक्का, ससुराली भएको
त्यस्तो कतिवटा हजुर परिस्थितिले गर्दा गीत गाउनु पाइएन चाहिँ मनमै हुन्थ्यो। अन्त धेरै त्यसपछि फेरि ग्याप गर्दा गर्दा 97मा चाहिँ 98मा तिनधारे म्युजिकसँग गरेँ है अलिकति, त्यो गर्दा अलिकति फ्रेस हुन्थेँ। फेरि त्यस्तै परिस्थिति आएर फेरि छोड्नु पऱ्यो हो। अनि 12 वर्ष पछि फेरि अनि आफ्नै हातमै भयो भनौँ है, गाउने चान्स पाएँ। अब एउटा आफै गर्ने म गीतलाई चाहिँ अगाडि बढाउँछु भन्ने एउटा।
12 वर्ष ग्याप भयो तपाईँको सङ्गीत, तर पनि गर्नुभयो।
हजुर हजुर। पहिला पहिला पनि 12 वर्ष बिहा गरेपछि चाहिँ 1796मा मलाई बिहा गरिदिनु भएको मम्मी पापाले। त्यसपछि चाहिँ ग्याप गरेर गरेर चाहिँ अनि 97मा मैले अलिकति त्यो ग्यापमा चाहिँ त्यहाँ अलिकति गाउनु पाएँ। यहाँ आउँदा चाहिँ यहाँ पनि पर्मानेन्ट बसेर गाउनु पाउँथिनँ नि, मम्मी पापालाई भेट्नु आउँदा चाहिँ त्यो चान्समा एक दुईवटा प्रोग्राम गर्थेँ अनि फेरि जान्थेँ त्यसरी।
अच्छा
म्युजिक हाम्रो तिनधारेहरूले पनि धेरै म आएँ भनेर सुनेपछि अनि मैले चाहिँ के गर्थेँ, सिजनको टाइममा चाहिँ म मिलाएर आउँथेँ आमा बाबाको घरमा त्यसरी। त्यो हिसाबले चाहिँ मैले गीतलाई चाहिँ मर्नु दिन्थेन क्या। अब मेरो चाहिँ प्राणै हो भनौँ अब यो सङ्गीत चाहिँ भनेर चाहिँ। अनि 12 वर्ष ग्याप गर्दा पनि केही हुँदैन रहेछ, अब गाउनु चाहिँ सकिने रहेछ।
भन्ने चाहिँ अनुभव बटुल्नु भयो।
हजुर हजुर हजुर, त्यो चाहिँ हो।
अनि मायाजी, आउने दिनमा अझै के गर्ने इच्छाहरूमा हुनुहुन्छ त तपाईँ यो साङ्गीतिक क्षेत्रलाई लिएर?
साङ्गीतिक क्षेत्रलाई भन्दा पनि एउटा एल्बम चाहिँ मेरो अझ एउटा गीत, एउटा होइन 8वटा गीत चाहिँ अब हुँदैछ। म्युजिक बिना चाहिँ सिङ्गर गायिकाहरू जो छ म्युजिसियन बिना चाहिँ केही पनि छैन। म चाहिँ धेरै स्टेजहरू गर्दा पनि प्रोग्राम गर्दा पनि सबसे धेरै चाहिँ म हाम्रो म्युजिसियनहरूलाई नै म धेरै इम्पोर्टेन्स दिन्छु। किनभने चाहिँ उहाँहरूले हामी दुईवटा तिनवटा गीत गाएपछि हामी एक्सचेन्ज हुन्छु, अर्को आएर चाहिँ गर्छ। तर म्युजिसियन चाहिँ पर्मानेन्ट उहाँहरू चाहिँ 4 घन्टा 5 घन्टा एकदमै ननस्टप बजाएको बजाएकै हुन्छ, उहाँहरूलाई कसैले पनि सोच्दैन।
रेस्टै हुँदैन उनीहरूले। राइट।
अन्त मेरो चाहिँ एउटा अब अरूले यो कुरा गर्छ गर्दैन मलाई थाहा छैन, तर मेरो मनभित्रदेखि चाहिँ कुनै पनि उस गर्दाखेरि चाहिँ म चाहिँ त्यही भन्छु, सबसे हाम्रो लागि चाहिँ म्युजिकार जो म्युजिक बजाउने हुन्छ, हाम्रो म्युजिसियनहरू हुन्छ, उहाँहरू चाहिँ मेरो लागि चाहिँ मभन्दा बढी ठुलो उहाँ चाहिँ, उहाँलाई चाहिँ इज्जत गर्छु म, ह्यान्डसअप गर्छु कि 4 घन्टा 5 घन्टा एकदमै उभिएर बजाउँछ कति जग्गामा चाहिँ।
उहाँहरू ठुलो। राइट राइट राइट। पक्का।
अनि तर हामीहरू के हुन्छ, सिङ्गरहरूलाई सबैजनाले हाइलाइट सिङ्गरलाई गरेको हुन्छ फेरि एक्चुली हो भने त म्युजिसियनले चाहिँ धेरै, अब म चाहिँ उहाँहरूलाई चाहिँ फेरि धन्यवाद पनि दिन्छु। अनि मैले गाउँदा राम्रो पनि बजाइदियोस् है, किनकि म्युजिक राम्रो बजेन भने चाहिँ गीत पनि मजा आउँदैन गाउनु लागि चाहिँ।
आउँदैन। पक्का पक्का पक्का।
भजन मान्छेले भन्छ भजन गाउनेले स्टेज अरू गीत गाउनु सक्दैन, अरू गीत गाउनेले भजन गाउनु सक्दैन, त्यो होइन। गीत चाहिँ गीत एउटै हो नि त, खालि त्यो अब हामी भक्ति गीतमा चाहिँ हामीले भगवान्को लिरिक्स हाल्नु पर्यो एउटै कुरा अब हेर्नुहोस्।
एउटै हो। हजुर हजुर।
अनि अरू जस्तो अब रोमान्टिकमा रोमान्टिक टाइपको, लोकमा लोक भयो, त्यो अलग अलग टाइपको भयो नि। त्यसमा चाहिँ त्यही टाइप मात्रै अलग हुन्छ, तर सङ्गीत गीत एउटै हो। जस्तो अब म्युजिसियन हाम्रो कम्पोजरहरूले पनि बनाउनुहुन्छ, गीतै त हो, तालै त हो त्यो, त्यति हो कि अब धेरै बित्यो यात्रा जीवनको, अब यो भन्दाखेरि अब यात्रा जीवनको भनेर हाम्रो बारेमा त्यो भन्दैछ, यो भगवान्ले भन्दै यो भजन भयो। यसलाई नि त म तिमीलाई माया गर्छु भन्यो भने त यो रोमान्टिक गइहाल्यो नि त यही ट्युनिङमै, होइन भन्नुहोस् त। त्यस्तै नै हो। म चाहिँ मेरो भनाइ चाहिँ त्यो सबै टाइपको, मलाई चाहिँ सबै टाइपको मनपर्छ।
Okay okay. अनि तपाईँले कुरा गरिरहनु भएको छ नि, हामीलाई पनि थाहा भएको कुरो, हजुर विशेष गरी महापुराणतिर पनि भजनहरू गाउन जानुहुन्छ है। अनि विशेष यो भजनहरू गाउँदा चाहिँ कस्तो आनन्द बटुल्नुहुन्छ त?
हजुर हजुर। भजन गाउँदा चाहिँ स्वर्गमा छु जस्तो हुन्छ, एउटा सबै कुरा बिर्सिन्छ क्या त्यतिखेर चाहिँ। अब तपाईँहरूलाई पनि भन्छु आउनुहोस् पुराणतिर है। अनि पुराणतिर आए भजन कीर्तन भन्ने कुरो एउटा यस्तो चिज हो कि कति कुरो ज्ञान पनि पाइन्छ त्यहाँ, किनकि गुरुजीले ज्ञान पनि प्रदान गरिरहेको हुनुहुन्छ त्यहाँ। प्लस फेरि अब हामीले भजन गाउँदाखेरि त्यो लिरिक्समा पनि अब जस्तो सपोजै अब शनिको भजन भयो, अब जय जय हे शनि राजदेव तेरी जय जयकार, तू ही मेरी सुख शान्ति में तू ही मेरा आधार। अब प्रायःले शनिको भजन छ भनेर पनि थाहा छैन, शनि बाटोमा देख्छ शनि भगवान् नमस्ते गरी हिँड्यो होइन। तर शनिको यो भजनमा अब त्यसले अब त्यो अब निर्वलन के त्यो छवि तुम्हारी, अब त्यसलाई तिम्रो छवि के छ, तिमीले के गर्नुहुन्छ, उसलाई के चलाउनु पर्छ, सबै त्यो गीतमै भनेको हुन्छ। त्यतिखेर चाहिँ तपाईँले त्यो शनि भगवान्को बुक्स पढ्नै परेन, त्यो भजनमै उयो गरेको त्यो आनन्द एउटा पाइन्छ, त भक्ति ज्ञान पाइन्छ त्यसमा चाहिँ।
ओके।
अनि अब शिवजी शिव भगवान्को मैले अब गाएँ, सब शिवको जस्तै अब शिव नाम से है जगत में उजाला, हर भक्तों की है मन में शिवाला। अब तपाईँ अहिले मक्ख हुनुभयो भजन सुनेर, एउटा अहिले डिस्को गीत गाएको भए तपाईँ नि यस्तो यस्तो मुभ हुन्थ्यो होला नि त, हो कि होइन भन्नुहोस्। त्यस्तै अब भजनमा चाहिँ एउटा अलग्गै आनन्द पाइन्छ कि अर्कै आनन्द हुन्छ, सबैजना एउटा त्यसमा चाहिँ अर्कै टाइपको एन्टरटेन हुन्छ।
आनन्द छ, भगवान्को आराधना पाइन्छ है।
पुराणमा पनि गाइन्छ, मान्छेहरू पुरा नाच्छ है। अन्त अब जस्तो कि पुराणमा नाच्ने भजन पनि हुन्छ। अब जस्तो अब अगाडि आएर नाचिदिनु है, अब यति मात्रै भन्दा सबैजना आउनुहुन्छ, फेरि पुराणमा पनि आउनुहुन्छ। बाडुली कम्मर भाँचिदिनु है, छमछम नाचिदिनु है, कम्मर भाँचिदिनु है।
भगवानको मन्दिरमा पूजा गर्नु आउनेहरू, गीतै त हो यो होइन, तर यसमा सबै भगवानको उच्चारण गर्नुभएको छ। त्यो गर्दा चाहिँ अब अलग्गै आनन्द हुन्छ के। हाम्रो जिटिए क्षेत्रको बालगीत मैले सुने कि यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ प्राइमेरी सेक्सनको चाहिँ पहिलो यो राइम्स होइन बालगीत चाहिँ पहिलो रेकर्डिङ, पहिलो एल्बम बनेको अरे। अन्त त्यसमा चाहिँ मैले नै अब मलाई नै दिनुभयो, मैले गाएँ, आठवटा यो गाएँ।
एकदमै
अब त्यसमा अब नेपाली सबै हाम्रो नेपाली नै यसमा गाएँ। यसमा यो हामीलाई हाम्रो पाठशाला स्वर्ग झैँ लाग्दछ, स्वर्ग झैँ लाग्दछ, अब त्यही टाइपले गाउनु पऱ्यो नि त मैले त होइन। त्यसरी अब नानीहरूलाई पनि त यो, नानीहरूलाई पनि यो सङ्गीतै हो नि त यो। अब पाठशालामा उसले एउटा सङ्गीतै उहाँलाई पनि त नानीलाई मैले रिसाएर हामीलाई हाम्रो पाठशाला भनेर त भएन नि त, उहाँलाई पनि मिठो गरेर गाएर नानीलाई माया गरेर चाहिँ इज्जत गरेँ भने उहाँले पनि भोलि मलाई त ए आन्टीले त मिठो गीत गाउनुभएको थियो भने माया गर्ला नि त। अहिले कतिवटा स्कुलमा जान्छु, उहाँहरू आउनुहुन्छ, आन्टी तपाईँले यो गीत गाउनुभएको थियो यस्तो उस्तो, अब त्यो माया हो। अन्त मैले उहाँहरूसँग चाहिँ म भयङ्कर हुनु भएन होइन, मेरो चाहिँ हजुर माया पाउनुलाई माया दिनै पर्यो है।
माया पाउनुपर्छ, माया।
उहाँहरूलाई चाहिँ म त्यही भन्छु, सब फर्स्ट अफ अल चाहिँ आफ्नो स्टडी नछोड्नु, अनि आफ्नो गीत चाहिँ आफ्नो टाइमिङ राख्नुपर्छ कि यस्तो नहोस् आमा बाबाले पनि कति गीत गाएको भन्नु चाहिँ नहोस्, न त गीत चाहिँ गाउनुपर्छ, आफ्नो टाइमिङ बनाएर उहाँले चाहिँ गीतले पनि इज्जत पाउनु पऱ्यो नि त। उहाँले गीत गाउनु इन्ट्रेस्ट छ भने त त्यसको लागि एउटा अलग्गै टाइम मेन्टेन गर्नु पऱ्यो। रियाज चाहिँ उनीहरूले डेली गर्नु, धेरै टाइम पाएन भने एकछिन हेडफोनमै भयो भने तानपुरा राखेर भयो भने अलिकति, अहिले त नेटको जमाना छ है, रियाज चाहिँ एकदमै मस्ट छ। गाउँछु मात्रै भनेर पनि भएन, रियाज एकदमै जरुरी छ। रियाज गरेन भने चाहिँ कतिवटा अब धेरै नै जान्नेले पनि, मै पनि अब आज रियाज गर्छु, क्लास गर्छु, मेरो पनि धेरै सिक्नु छ। म तपाईँले आज धेरै मलाई सर्काउनु भएको छ, म त्यस्तो माथि चढेको छुइनँ है, बढ्नु छ तपाईँहरूको आशीर्वादले। त नानीहरूलाई चाहिँ म त्यही भन्छु, रियाजमा पनि बस्नु, पढाइ पनि राख्नु, दुइटै राख्नु।
Okay okay.
सङ्गीतलाई मात्रै अप्सन एउटा केरियर नबनाउनु, बनाउनु पर्छ तर दुइटै राख्नु।
अनि यसको श्रेय क्रेडिट चाहिँ तपाईँ कसलाई दिनुहुन्छ त?
क्रेडिट त मेरो आमा बाबालाई दिउँ भने है, अनि मेरो दिदी हुनुहुन्छ मिना चौधरी, उहाँ चाहिँ चौधरीसँग बिहा भएर चाहिँ मिना चौधरी भन्छु है।
ओके
अनि मेरो फ्यामिली सबै दादा दाजु, ठुलो दाजु हुनुहुन्छ डिफेन्समा अहिले कर्नल हुनुहुन्छ, राजु दाजु ठुलो दाजु, माइला दाजु हुनुहुन्छ कान्छा, सबैजनाले चाहिँ मलाई सबैजनाले पुसै गर्नुहुन्थ्यो, गीत नछोड्नु है, गीत चाहिँ गाउँदै गर है भन्नुहुन्थ्यो। अनि म बाबाले चाहिँ गाउनु पनि हुन्थ्यो स्वयं, अनि दाजुहरूले नै अब अलिअलि गाउनुहुन्छ उहाँले, अब परिस्थितिले गर्दा चाहिँ अब निस्किनु सक्नु हुँदैन। तर अब हाम्रो डिफेन्स फ्यामिली चाहिँ सबै डिफेन्सको छ, त्यो अलिक फ्री छु क्या हामीहरू चाहिँ, अब कस्तो भन्नु फ्रेङ्क भनौँ न है, सबै फ्रेङ्क छ। अनि दिदीले सानोमा चाहिँ मेरो दिदीलाई म thanks दिनु चाहन्छु, उहाँले चाहिँ अहिले जस्तो परिस्थिति छ, आज अलिकति इन्फेक्सन भइरहेछ गलामा, त्यस्तै सानोमा हुँदाखेरि रुन्थेँ अरे कि म, अब मेरो कम्पिटिसन छ, म गाउनु सक्दिनँ होला यस्तो, अब एउटा सानोको है। त्यतिखेर चाहिँ दिदीले तुलसी पत्ता के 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 गरेर चाहिँ बनाएर खिलाउनु हुन्थ्यो अरे कि। अन्त त्यो चाहिँ अब अहिले चाहिँ आज तपाईँहरूले म दार्जिलिङमा आएर मलाई तपाईँहरूले चिन्नु हुँदैछ भन्दा म दिदीलाई त भुल्नु भएन नि त, अरुणाचलको होइन, सबभन्दा पहिला ठुलो परिवार हो है।
ओके हजुर हजुर।
अनि तपाईँहरू पनि हाम्रो परिवार हो, दार्जिलिङ डल्लै परिवार हो। अनि आमा बाबा भगवान् हो, भगवान्भन्दा ठुलो त आमा बाबै हो। अन्त उहाँहरूले पनि, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। नेपाली भाषा बोल्नु पनि आउँथेन मलाई, म उतै जन्मेँ उतै हुर्केँ। जस्तो कि मैले अब आसाममा लोक गीत गाउँथेँ, अब आसामिस टिपिकल लोक गाउँथेँ, हे बाहुरिया गोतेको पसेरै हाली धेनुने मारिबा तानी, हे लकर गाभोरुलै मुखे धन सेनायो देह कोरिबा तानी। उहाँकोहरूले मलाई आसामिस टिपिकल अहिले पनि गयो भने मलाई गाउनुपर्छ लोकगीत त्यहाँ।
लामो गरेर गाइदिनुहोस् न प्लिज मायाजी, मेरो एउटा रिक्वेस्ट तपाईँलाई।
हे बाहुरिया गोतेको पोसेराई हाले धेनुने मारिबा तानी, हे लोकर गाभोरुलै मुके धन सेनायो देहा कोरिबा तानी। त्यहाँदेखि चाहिँ पेपा भन्छ, ट्याटा ट्याटा म्युजिक हान्छ, नाइ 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 तोके दिबोलोइ बुकु भरा मोरम्बर, नाइ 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 तोके दिबोलोइ बाटी भरा चिरा दही, ढोल पेपा गगनलै उलाई आहा धुलिया, बाती हातত লৈ बाती हातত লৈ मात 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 মাজনী বিহু তুলি লৈ भन्छ। डान्स पनि यसको स्टेप अर्कै हुन्छ, अब झट्टै रोकिन्छ।
डान्स पनि आउँछ तपाईँलाई है?
মোৰ প্ৰেম ভোলনিত কেলে সোমাইছিলা, ধুনীয়া গোলাপ ফুল কেলে ছিঙিছিলা, सिङ्गुटी सिङ्गिलाई हुन्जनी होमोयो ए बानी भाबिला ए बानी भाबिला तुमी। यो बिहु थियो म्युजिक आउँछ।
एकदम यो चाहिँ बिहुको गर्नुभएको है।
हजुर हजुर, यो चाहिँ
यहाँले धेरै समय दिनुभयो अनि म चाहन्छु कि जति पनि हाम्रा दर्शकवृन्दले आज तपाईँलाई सुनिरहनु भएको छ, तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। दर्शकवृन्द, सबसे पहिले सब हिन्दीमा भने सबभन्दा पहिला चाहिँ प्रथम चाहिँ म तपाईँहरूलाई हाम्रो हिमाली च्यानललाई धन्यवाद दिन चाहन्छु कि आज हाम्रो पहाडको सबैजनाले मसँग अलिकति बात गफ गर्नु पाइयो है, म गफ गर्नु पाइयो तपाईँहरूसँग भनौँ है।
हजुर हजुर,
अनि सबैजनालाई चाहिँ म आशीर्वाद माग्छु तपाईँहरूलाई कि मेरो भाषामा चाहिँ नजानुहोस् है। अहिले त धेरै नै सुधारिसकेको छु मैले, हुनसक्छ एक वर्षमा चाहिँ मेरो तपाईँहरूभन्दा पनि राम्रो बोल्नु सकौँ, त्यही चाहन्छु म। अनि तपाईँहरूले आशीर्वाद दिनुहोस्, अगाडि बढ्नु जाउँ पाऊँ म। तपाईँहरूले सुनिदियो भने चाहिँ म पनि अगाडि पाइन्छ। दर्शक छैन भने चाहिँ कलाकारको कुनै महत्त्वै छैन भनिन्छ है।
महत्त्वै छैन। हजुर हजुर,
अनि त्यति नै, तपाईँहरूलाई पनि धन्यवाद। अरू अरू गीतहरू पनि मेरो सुनिदिनु होला। अनि हाम्रो हिमाली च्यानललाई धन्यवाद छ। अनि हाम्रो सुनिललाई पनि धन्यवाद छ है, यस्तो गर्मीमा आइदिनु भएकोमा यहाँ।
हवस् हवस्, thank you. सुनिललाई पनि धन्यवाद छ है। हजुर हजुर हजुर।
अनि
अनि अलिकति तपाईँलाई मैले डिस्टर्ब गरेँ है।
हजुर
हामीले धेरै मिठो मिठो गीत सुन्यौँ, तर हिन्दी गीत चाहिँ अलिकति हामीले नसुनेको जस्तो लाग्यो क्या तपाईँकोबाट। अलिकति हिन्दी गीत पनि गाइदिनुहोस् न हामीलाई, तपाईँले मन पराउनु भएको गीत, यो पुरानो भए पनि हुन्छ, अहिलेको लेटेस्ट भए पनि हुन्छ, तपाईँलाई मन परेको गीत क्या। हुन त गीत त थुप्रै हुन्छ, तर एउटा आफूले मनले खाएको गीत हुन्छ नि है माया चाहिँ, त्यो चाहिँ एउटा गाइदिनुहोस् न तपाईँले।
मन परेको कि? हजुर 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 हजुर। अब हिन्दी चाहिँ थुप्रो छ, के गाउँ अब है, हिन्दी चाहिँ धेरै नै हुन्छ नि त है।
हजुर, तपाईँलाई मन परेको। हजुर हजुर,
मनले खाएको चाहिँ अब जस्तो कि अब लग जा गले, अब गलाले साथै दिएको छैन, एउटा यो पनि छ।
हुन्छ हुन्छ, तर पनि यो गाइदिनु न प्लिज।
से फिर हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले।
यो जुन चाहिँ तपाईँले अब आउने तिजको गीत अघि, त्यो सम्बन्धी चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म हाम्रो दर्शकवृन्द भन्दा पनि दर्शकवृन्द चाहिँ नभन्दिनँ, म मेरो परिवारहरूलाई चाहिँ है, हाम्रो पहाडको सबैजना परिवारलाई चाहिँ मैले तिजको गीत अब धेरै अहिले छिट्टै अब चाँडै नै म छोड्दैछु है, तपाईँहरूको समक्ष राख्दैछु।
हजुर,
मन पराइदिनु होला, प्रतीक्षा गर्नु होला, अनि नाची पनि दिनु होला, गाइदिनु होला, रमाइलो गरिदिनु होला भनेर चाहिँ आशा गर्दैछु। अनि आशीर्वाद पनि दिनुहोस् कि यही तिजको गीतदेखि नै म अगाडि बढौँ, पहाडको रानी भएर नै चढ्नु सकौँ भनौँ है, तपाईँहरूले चढाइदिनु होला भनेर चाहिँ आशा गर्दैछु।
र तपाईँलाई पनि हाम्रो हिमाली च्यानलको तर्फबाट यो तिजको गीतको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद। हजुर।
अनि आदरणीय दर्शकवृन्द, हिमाली च्यानलको यही उद्देश्य रहेको छ, हामीले हाम्रो कलाकारहरूलाई सठिक मञ्चमा ल्याएर उनीहरूको जीवनीलाई आदान प्रदान गर्ने, परिचय सार्ने क्रम जारी छ। यसै जारीको सिलसिलामा आज हामी हिमाली च्यानलको युनिट सुकुनामा हामी आयौँ अनि सुकुनाका एक चर्चित गायिका माया प्रधानको वासस्थान उहाँको घरमा आएर उहाँको जीवनी हामीले आदान प्रदान गऱ्यौँ। अनि यहाँले धेरै मिठो मिठो बिहु गीत, हिन्दी नेपाली गीतहरू पनि धेरै मिठोसँगले गाइदिनु भयो अनि यहाँलाई विशेष धन्यवाद दिन्छु। अनि आउने दिनमा यस्तै प्रतिभाहरूलाई हजुरहरू समक्ष हामी लिएर आउनेछौँ अनि यो हाम्रो प्रयास, यो निरन्तरतालाई हामी धेरै अघिसम्म लानेछौँ। अनि यहाँहरूकोमा पनि यदि यस्ता कोही कलाकारहरू छन् जसले सठिक मञ्च पाएका छैनन् भनेदेखिलाई सोझै हिमाली च्यानलमा सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको घर घरमा आएर तपाईँहरूको ट्यालेन्टलाई, तपाईँहरूको प्रतिभालाई दर्शकहरू माझमा फस्टाउने उद्देश्य लिएर अघि बढ्नेछौँ। लौ त आजलाई यो कार्यक्रम सम्बन्धी म अनिल लगायत गायिका माया प्रधान अनि हाम्रा क्यामराम्यान सुनिल शङ्करलाई बिदा दिनुहोस्। नमस्कार।